बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालित निःशुल्क स्वास्थ्य शिविर 60औं हप्तामा प्रवेश गरेको छ। हरेक साताको दुई पटक सञ्चालन हुँदै आइरहेको शिविर मंगलबार 60औं हप्तामा प्रवेश गरेको हो। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालित शिविरको माध्यमबाट हजारौं बिरामीहरू लाभान्वित भइसकेका छन् भने स्थानीय जनजीवनमा सकारात्मक प्रभाव पर्दै आइरहेको छ। निःशुल्क स्वास्थ्य शिविर चिकित्सा सेवा मात्र नभएर सामाजिक परोपकारी र सबैमा समान सेवा पहुँच सुनिश्चित गर्ने फाउन्डेसनको प्रयास पनि रहेको छ।
अब यसमा चाहिँ हाम्रो 60औं स्वास्थ्य शिविरसम्म आइपुग्दाखेरि चाहिँ हामीले चाहिँ विभिन्न रोगको बिरामीहरूको चाहिँ हामीले क्याटेगोराइज गरेका छौँ र आउने कार्यक्रममा चाहिँ हामीले चाहिँ त्यो बिरामीहरूको विशेष उपचारको लागि हरेक महिना चाहिँ विशेष हाम्रो क्लिनिक सुरु गर्ने हाम्रो प्लानिङ पनि भइसकेको छ। जस्तै चाहिँ यहाँ आइराख्नु हुने धेरै जसो बिरामीहरूको चाहिँ यो जोर्नी दुख्ने, घुँडा दुख्ने यो रोगहरू यिनीहरू बढी भएकोले चाहिँ उहाँहरूको औषधिको मात्रा घटाउनको लागि चाहिँ विशेष विशेष गरेर अर्थोपेडिक क्याम्पै चलाउने अथवा हाम्रो चाहिँ कति बिरामीहरूको चाहिँ यो सुगर, प्रेसर र कोलेस्ट्रोलको बिरामीहरूको चाहिँ हामीले थोरै मात्रामा हामीले उहाँहरूको औषधि घटाउन सकेका छौँ भने उहाँहरूले चाहिँ अब यो इन्डोक्राइन अथवा यो सुगर प्रेसरको लागि विशेष क्याम्पै महिनाको एकचोटि चलाउने हो कि चलाउने भनेर चाहिँ हामीले निर्णय गरेर चाहिँ अर्को महिनादेखि चाहिँ त्यसरी सुरु गर्न लागेको छौँ। अनि अर्को चाहिँ कस्तो भने हामीले यो स्वास्थ्य शिविरमा चाहिँ खालि बिरामी जाँच्ने मात्र होइन कि, किनभने यो स्वास्थ्य शिविर चाहिँ हाम्रो बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले चाहिँ चलाइरहेको र यसले चाहिँ हामीले खालि मात्र हामीले उहाँहरूलाई सिकाउने होइन कि हामीले चाहिँ यहाँको स्थानीय हाम्रो चाडपर्वहरूको बारे पनि बुझ्ने र बुझाउने भएकोले चाहिँ हामीले जुन गएको हप्ता चाहिँ जुन माघे सङ्क्रान्ति परेको छ त्यसमा पनि हामीले सङ्क्रान्ति अथवा कुनै पनि चाडपर्व चाहिँ हामीले यो मासु नै खानुपर्छ भन्ने छैन, हामीले चाहिँ शाकाहारी भएर पनि मनाउन सकिन्छ भनेर हामीले एउटा सानो एउटा हामीले यहाँ कार्यक्रम राखेको थियौँ। त्यो पनि धेरै हाम्रो स्वयंसेवकहरूले पनि धेरै खुसी साथ उहाँले स्वागत गर्नुभएको छ। यो भनेको चाहिँ एकअर्काबाट सिक्ने र सिक्ने सिकाउने चिज गर्दै हामीले अगाडि बढ्ने हो आज।
शिविरमा सहभागीहरूले प्राथमिक उपचार, रक्तचाप, रगतमा सुगरको परीक्षण, आँखा चेक जाँच, बाल रोग, स्त्रीरोग, छाला रोग, हाड जोर्नी, प्लास्टिक सर्जरी, निःशुल्क स्वास्थ्य चेक जाँच, परामर्श सहितका सेवाहरू प्राप्त गरिरहेका छन्।
यहाँको सेवा सुविधाबाट म सन्तुष्टि छु, राम्रै लागेको छ होइन। मलाई चाहिँ अलिकति चिसो चिसो लागेको अनि घुँडा दुखेको कारणले गर्दा म यहाँ आइपुगेँ होइन। अनि यहाँको सुविधा, यहाँको औषधि खाएर मलाई केही चाहिँ राहत मिलेको छ। यो काठमाडौँको ठाउँमा अनि यो वृद्धहरूको लक्ष्य राखेर जुन बोधि च्यानलबाट काम गर्नुभएको छ नि, त्यो चाहिँ नै राम्रै हो होइन। सबैको चाहिँ हाई प्राइसमा महँगो महँगो हस्पिटल, महँगो महँगो चाहिँ अब क्लिनिकहरू हुन्छ होइन। त्यहाँ क्लिनिकहरू ठाउँमा चाहिँ नि अब गएर पनि त्यतिको लाभकारी औषधि नपाएको हुन्छ होइन। अब समय र टाइम चाहिँ नि खर्च मात्रै भइरहेको हुन्छ होइन। त्यही भएर अब यहाँ चाहिँ नि आएर चाहिँ नि राम्रै भइरहेछ। यहाँ यस्तो चाहिँ अब निःशुल्क पनि भयो। अनि यहाँ एउटा चाहिँ नि अब एउटा बुद्धको चाहिँ बुद्धिस्टको सिद्धान्त अनुसार नि यो सेवा चाहिँ प्रदान गरेकोले मलाई चाहिँ सन्तोष लाग्छ।
म त सुगर भइरहेको थियो, सुगर, प्रेसर सबै रोग थियो, थाइरोइड, कोलेस्ट्रोल होइन सबै छ रोग त। अनि औषधि खाइरहेको छ, 12, 15, 18सम्म छ औषधि खाइरहेको। अब औषधि किन्न नसकेर यता आइरहेको हो। दिनको नत्र महिनाको 14,000को चाहिन्छ, 14-15 हजारको चाहिन्छ। अहिले यहाँ आएको बेलामा अलिक कम भयो, ठिकै भइरहेको थियो। अब छालाको लागि भयो, आँखाको लागि भयो, हातको लागि भयो होइन, टाउको लागि भयो, रिङ्गट लगाएको सबै थोरै छ। अहिले बेस गरी नै अहिले कम भइरहेको छ। पहिला सुगर पनि थियो, 500 600 थियो होइन। अहिले यहाँ आउँदाखेरि अहिले अस्ति खाएको हुनाले चाहिँ एकचोटि बढ्यो कि 300 400 400 चान्चुन थियो।
शिविरमा फाउन्डेसनका स्वयंसेवकहरूले बिरामी व्यवस्थापन, औषधि वितरण र चिकित्सक सहकार्यमा सराहनीय योगदान दिइरहेका छन्। शिविरमा सहभागी स्वयंसेवकहरूको अनुशासन, संवेदनशीलता र सेवाभावले शिविर अझ विश्वासिलो बन्दै गएको छ। निःशुल्क स्वास्थ्य शिविर केवल चिकित्सा सेवा मात्रै नभएर सामाजिक परोपकारी र सबैमा समान सेवा पहुँच सुनिश्चित गर्ने प्रयास पनि रहेको छ, जसको माध्यमबाट बिरामीको उपचारसँगै शिक्षा सहितको सचेतना अभियान मार्फत दीर्घकालीन रोग नियन्त्रणमा सहयोग पुग्ने विश्वास गरिएको छ। बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको निःशुल्क स्वास्थ्य शिविरले भगवान बुद्धका शिक्षा र फाउन्डेसनका संस्थापक श्रद्धेय चङ इन गुरुमाको सदिच्छा अनुसार सामाजिक न्याय र करुणाको आधारमा जनजनसम्म शिक्षा सहितको स्वास्थ्य सेवा पुर्याउँदै आइरहेको छ।